साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 24 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। मर्स्याङ्दी गाउँपालिका 6 मा निर्माणाधीन 40.27 मेगावाट क्षमताको सुपर न्यादी जलविद्युतीय आयोजनामा कार्यरत एक जना कामदारको आज पहिरोले पुरिएर मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। नेकपा एकीकृत समाजवादीले पार्टीको स्थायी कमिटी, पोलिटब्युरो र केन्द्रीय कमिटी बैठक आह्वान गरेको छ। 18औं पुस्तकालय दिवस मनाउनका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव चूडामणि पौडेलको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। उदयपुरमा स्कुटर दुर्घटनामा परी एक महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार शुक्रबार दिउँसो करिब 2:25 बजे त्रियुगा नगरपालिका 6 कुमारी चोकमा भएको दुर्घटनामा सिराहा सुखीपुर नगरपालिका 8 की 58 वर्षीय गङ्गिया देवी शाह सुडीको उपचारको क्रममा मृत्यु भएको हो। 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाइएको छ। शनिबार काठमाडौँसहित देशभर आदिवासी जनजाति समुदायले 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाएका हुन्। शुक्रबार साँझदेखि अवरुद्ध राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको कालीगण्डकी कोरिडोरमा यातायात सञ्चालनमा आएको छ। जम्मू कश्मीरको कुलगाम जिल्लाको अखल जंगलमा भइरहेको सुरक्षा बल र आतंकवादी बीचको भिडन्तमा दुई भारतीय सैनिक शहीद भएका छन् भने एक आतंककारी मारिएको सैन्य अधिकारीले जानकारी दिएका छन्। सुनसरीको इटहरी उपमहानगरपालिका 20 को इटहरी र धरान सडक खण्डस्थित पानीपिया जंगलमा आज स्कुटर र बस एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। विश्व व्यापार संगठन डब्ल्युटिओले सन् 2026 का लागि विश्व वस्तु व्यापार मर्चेन्डाइज ट्रेड वृद्धि दरको पूर्वानुमान घटाएर 1.8 प्रतिशतमा झारेको छ। चीनले शनिबार बिहान आफ्नो स्मार्ट ड्रागन 3 नामक रकेटमार्फत गोली 04 उपग्रह समूह सफलतापूर्वक पृथ्वीको कक्षामा पठाएको छ। गाजा क्षेत्रमा जारी युद्ध, घरबारविहीनता र अत्याधिक गर्मीका बीच त्यहाँका सर्वसाधारणलाई दैनिकी आवश्यक वस्तुहरूको खोजी नै असम्भव जस्तै बन्दै गएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र ब्याङ्कका अनुसार अमेरिकी डलर एकको खरिदर 139 रुपैयाँ 96 पैसा र बिक्रीदर 140 रुपैयाँ 56 पैसा कायम भएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।